बहुप्रतीक्षामा रहेको चलचित्र एक्टरको छायाङ्कन 45 दिनमा सकिएको छ। यो चलचित्र निकै बहुप्रतीक्षित रहेको छ, किनकि दिलीप रायमाझीका छोरी दिव्या रायमाझीको नेपाली सिने क्षेत्रमा पहिलो डेब्यू चलचित्र हो। त्यसैले पनि प्रदीप र दिव्याको अभिनय र यो जोडी कस्तो देखिन्छ भन्ने आम दर्शकमा कौतूहलता उत्तिकै रहेको छ। विदेशमा समेत राम्रो व्यापार गर्ने सङ्केत देखिएको चलचित्रको छायाङ्कन सकिएको हो। फिल्मको एक्टरको छायाङ्कन सम्पन्न भएको पोखरामा 10 दिनको सेड्युल पुरा गरेर काठमाडौँमा 35 दिन छायाङ्कन गरिसकेर फिल्मले एउटा गीत बाहेक छायाङ्कन सकिएको निर्माण अर्थात् निर्माता थमन कुमार भण्डारीले जानकारी दिनुभएको छ। रजन भूषालको डेब्यू निर्देशनमा निर्माणाधीन फिल्म प्रदीप खड्का, दिव्या रायमाझी, राजवल्लभ कोइराला, आना शर्मा, सुशील सिटौला, दिव्या देव, उषा रजत, त्यस्तै गरी प्रदीप चौधरी पिके, बादल भट्ट, अनुज पाण्डे, सुप्रिम शर्मा, सृजना अधिकारी लगायतको यो चलचित्रमा अभिनय रहेको छ। अदुल फिल्मको प्रस्तुतिमा फिल्मको मिलिस ब्यानरमा यति बेला निर्माणाधीन फिल्मको दसैँतिरको अवसर पारेर रिलिज गर्ने तयारी भएको जानकारी दिएको छ। यद्यपि यसले रिलिज डेट भने तोकेको छैन। जे हो चलचित्र एक्टरको 45 दिन लगाएर छायाङ्कन सकेपछि निर्माण पक्ष यति बेला निकै खुसी देखेको छ। चलचित्रले यति बेला विदेशमा समेत निकै राम्रो व्यापार गर्ने देखेको छ। चलचित्रमा केही चलेका अनुहार छ भने केही समय सिने क्षेत्रबाट पर सरेर बसेको व्यक्तित्वहरूको भूमिकामा निकै गहन अध्ययन पनि गरेर चलचित्र एक्टरमा समावेश गराइएको थियो। त्यसै गरी केही कलाकारले भने डेब्यू गरेका छन् भने यो चलचित्रमा निर्देशक स्वयं पनि डेब्यू हुन्, किनकि उनले यसभन्दा अगाडि कुनै पनि चलचित्रमा निर्देशकको भूमिकै काम गरेका थिएनन्। यो चोटि राजन भूषालले भने निर्देशनको नाममा यति बेला डेब्यू गरेका हुन्। चलचित्र अब चाँडै नै सकिसकेपछि यसको पुरा निर्माण कार्यले यति बेला तीव्रता पाउनेमा विश्वस्त देखिएको छ। 45 दिन लगाएर चलेको यो एक्टरको छायाङ्कन यति बेला दर्शकले कसरी हेर्नेछ त्यो आगामी दिनमा देखिनेछन्।